स्वागत तथा अभिवादन यहाँ सम्पूर्णलाई। सो सदा झैँ 5 बज्न साथ हामी उपस्थित भइसकेका छौँ लिएर कल कान्तिपुर, तपाईँहरूकै favourite TV channel Kantipur TV HD मार्फत। अनि अहिलेको समयको माग अनुसार हामी सोसियल मिडिया सामाजिक सञ्जालमा पनि जोडिएका छौँ हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत। सो यो दुईटा माध्यमहरू हाम्रा रहेका छन्। यो दुईटा माध्यममध्ये जुन पनि माध्यम यहाँलाई रमाइलो र सहज लाग्छ त्यो माध्यमको मार्फत हामीसँग तपाईँ हरेक दिन जोडिनुहुन्छ। आज पनि जोडिसक्नु भएको छ होला भन्ने हामीले आशा गरेका छौँ। सो बिहिबारको यो साँझमा म निलम चन्द अनि हाम्रो एन्टायर टिम कल कान्तिपुरको तपाईँहरूलाई पुनः फेरि स्वागत गर्न चाहन्छु। सो जिन्दगीको भागदौडमा हुनुहुन्छ, आफ्नो लाइफ सेट गर्नमा हुनुहुन्छ होइन। सो जीवनमा धेरै कुरा हामीले राम्रो पनि गरिरहेका हुन्छौँ, नराम्रो पनि गरिरहेका हुन्छ। That's the part and parcel of being a human being. त्यो हरेक कुरामा हुन्छ होइन। सो तपाईँ हुर्किँदै गर्दा होस्, तपाईँको बानी बेहोराको कुरामा पनि त्यस्तै हुन्छ। केही कुराहरू राम्रो हुन्छ, केही कुरा नराम्रो हुन्छ। कामकाजमा पनि त्यस्तै हुन्छ होइन। कुनै काम तपाईँले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ, कुनै कामकाज तपाईँले खासै राम्रोसँग गर्न सक्नुहुन्न होइन। सो यसरी नै जिन्दगी अगाडि बढिरहेको हुन्छ, यसरी नै बढिरहेको छ अहिलेको दिनमा पनि। किन भन्दाखेरि प्रकृतिले मानव जीवन नै त्यसरी बनाएको छ। That's how we are build up, 50% of good and 50% of bad. तर कुरा के छ भन्दाखेरि हामीले कुन चाहिँ पर्सेन्टेजमा आफूलाई अगाडि बढाउने हो त होइन, गुड कि ब्याडमा। Because केही न केही अलिकता होइन हामीमा नराम्रो हुन्छ। Because nobody is perfect. भगवान्ले 100% पर्फेक्ट कसैलाई बनाएकै छैन। किन भन्दाखेरि अब हामीले होइन अब जति पनि भगवान्सँग सम्बन्धित कुनै पनि धार्मिक ग्रन्थहरू हामीले यदि पढेका छौँ, त्यसको विषयमा सुनेका छौँ या कुनै पनि कुराहरू हामीले बुझेका छौँ भने कता न कता हामीलाई के लाग्छ, इभन भगवान्को पनि जिन्दगी 100% पर्फेक्ट थिएन होइन। अब ग्रन्थहरूको अनुसार होइन, जति पनि अब हामीले कुराकानी गर्छौँ अब कृष्ण भगवान्को, राम भगवान्को होइन, त्यसै गरी अब शिवजीको होइन। सो हामी अहिले श्रावणमा छौँ, अन्तिम अन्तिमतिर छौँ है। सो भगवान्को त 100% पर्फेक्ट हुन सकेन भने चाहिँ अब हाम्रो त हुने कुरै भएन। सो त्यही भएर nobody is 100% perfect, but still हामीले चाहिँ आफ्नो लाइफको कुन चाहिँ साइडमा धेरै फोकस्ड भएर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ भन्ने कुरा म्याटर्स अ लट होइन। सो अब राम्रो नराम्रोको कुराकानी नै अब भइराख्दा होइन, सो कहिलेकाहीँ हामीले आफ्नो जीवनमा धेरै कुराहरू गरिराख्दा, so when it comes to your family, when it comes to your parents specially होइन, सो हामीले आफ्नो आमा बुवालाई एकदमै चित्त पनि बुझाइरहेका हुन्छ, खुसी पनि पारिरहेका हुन्छौँ। कहिलेकाहीँ हाम्रो कामकाजले हाम्रो आमा बुवाहरू दुःखी पनि हुनुहुन्छ होइन, एकदम खुसी पनि हुने गर्नुहुन्छ होइन। सो let's talk about आज त्यही राम्रो नराम्रो कुराकानी, किनभने आज हामी अब Thursday, #ThrowbackThursday। So तपाईँ हुर्किँदै गर्दा आजको दिनसम्मको पनि कुराकानी गरौँ होइन। सो तपाईँले कुन चाहिँ समयमा, कुन चाहिँ क्षणमा आफ्नो आमा बुवालाई एकदमै खुसी पार्नु भएको थियो, अनि अर्को कुरा कुन चाहिँ क्षणमा तपाईँले आफ्नो आमा, तपाईँसँग चाहिँ तपाईँको आमा बुवाहरू एकदमै दुखी हुनुभएको थियो, त्यसको विषयमा आज हामी कुराकानी गरौँ होइन। सो हुर्किँदै गर्दा बच्चा र जुन अभिभावक बिचको जुन यो नाता छ होइन, जुन एउटा रिलेसन छ, बन्डिङ छ, त्यसमा यो कुरा भइ नै रहन्छ। खुसी हुने, दुखी हुने, दुखी हुने, खुसी हुने, त्यो भइ नै रहन्छ। It's never ending होइन। जहिलेसम्म हाम्रो जीवन छ, जहिलेसम्म हाम्रो यो सास चलिरहेको हुन्छ, त्यो भइ नै रहेको हुन्छ होइन। Because अघि पनि मैले भने, nobody is perfect, not the parents, not the child होइन। आमा बुवा पनि 100% पर्फेक्ट हुन सक्नुहुन्न, बच्चा पनि 100% पर्फेक्ट हुन सक्दैन। सो त्यही भएर हामीले होइन जति गर्दा पनि कहिलेकाहीँ अब आमा बुवाको चित्त पनि दुख्छ होइन, अनि कहिलेकाहीँ हामीले गरिरहेको कामकाजबाट हाम्रो आमा बुवाहरू एकदमै खुसी हुने गर्नुहुन्छ होइन। सो तपाईँहरूको अनुसार होइन, सो जति पनि अब समय तपाईँले आफ्नो आमा बुवासँग बिताउन पाउनु भएको छ, अहिलेको समय पनि सँगै हुनुहुन्छ भने, या अब कुनै कुनै मान्छेहरूको त भनौँ न अब भाग्यवश आमा बुवासँग बस्ने थोरै समय हुन्छ होइन। सो जति पनि समय तपाईँहरूले बिताउनु भएको छ आफ्नो आमा बुवासँग होइन, सो कुन चाहिँ क्षणमा एकदमै खुसी हुनुभएको थियो तपाईँको आमा बुवा तपाईँसँग, अनि अर्को कुरा कुन चाहिँ कुराले, कुन चाहिँ कामले गर्दा तपाईँको आमा बुवा तपाईँसँग दुखी हुनुभएको थियो होइन? Let's recall those moments होइन। सो सायद अब आजको दिनसम्म त्यस्तो एकदमै खुसी भएको, एकदमै दुखी भएको मोमेन्ट त्यो घटिसकेको छैन होला, तर मेबी अलि अब कुराकानी गर्दा तपाईँले सम्झिँदा त्यो समयमा यस्तो भएको, एकदमै खुसी हुनुभएको थियो मेरो आमा बुवा मसँग, मैले यस्तो गरिरहेको थिएँ, यस्तो बदमासी काम गरिरहेको थिएँ, त्यही भएर एकदमै दुखी पनि हुनुभएको थियो भनेर कुनै त्यस्तो मोमेन्ट्सहरू छ जुन आजको दिनमा तपाईँ यसो सम्झिराख्दा तपाईँ रिकल गर्न सक्नुहुन्छ भने जस्ट do it and तपाईँले त्यो मोमेन्टहरू सम्झेपछि तपाईँले अनि त्यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। So guys, yes, Call Kantipur it is. अनि आजको विषयवस्तु यही नै रहेको छ, throwback Thursday, #ThrowbackThursday। So तपाईँको जीवनमा कुन चाहिँ त्यो क्षणमा तपाईँसँग तपाईँको आमा बुवा एकदमै खुसी हुनुभएको थियो या कुन चाहिँ त्यो कामले गर्दा त्यो क्षणमा तपाईँको आमा बुवा तपाईँसँग दुखी हुनुभएको थियो? सो आज हामी त्यही मेमोरीलाई रिकल गरिरहेका छौँ कल कान्तिपुर मार्फत। त्यसको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्नेछ। Numbers are 5192002 and 5192003. So यो दुईटा नम्बर्सहरू रहेका छन्। So just keep on dialing our numbers and give us a call. I'm here to receive your calls this Thursday evening. भन्दै अहिलेको लागि it's time for our opening song. You guys just enjoy the song and be back with your worst and good memories with your parents. Welcome back guys, this is Call Kantipur. अनि यो बिहिबारको साँझमा हामी कुराकानी गरिरहेका छौँ those good and bad moments with your parents होइन। सो त्यो भइ नै रहेको हुन्छ, तर अलिकता इन्टेन्स खाले मोमेन्ट्सहरूको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। अनि आज 15 अगस्त रहेको छ अङ्ग्रेजी डेट अनुसार। अनि 15 August, happy Independence Day to our neighbouring country India. India अनि त्यसका साथसाथै इन्डियाका सम्पूर्ण नागरिकहरूलाई 15 अगस्त इन्डिपेन्डेन्स डेको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। So we have a very deep relation with India. धेरै कुरासँग हाम्रो कुराहरू जोडिएको छ, धर्म, संस्कृति, खानपान, त्यसका साथसाथै इम्पोर्ट एक्सपोर्टको कुराहरू, बिजनेसको कुराहरू छ, एजुकेसनको कुराहरू छ होइन। सो स्पेसली अब एजुकेसनको कुराहरूमा अझ धेरै नै नम्बर्सहरूमा हामी नेपालीहरू इन्डियातर्फ जाने गर्दछौँ। सो अनि जुन समय इन्डियामा बिताइएको हुन्छ त्यो समयमा को दौरान जति यो इन्डिपेन्डेन्स डेहरू सेलिब्रेट गरिराख्दा आज त्यो सम्पूर्ण नेपालीहरूले आफू इन्डियामा बसोबास गरेको त्यो समयमा अनि इन्डिपेन्डेन्स डेको सेलिब्रेसनको पनि तपाईँहरूले मेमोरिजहरू रिफ्रेस गरिराख्नु भएको छ होला होइन। Because यदि तपाईँ कामकाजको दौरान हुनसक्छ, specially when you're school or in college in India भनेपछि अझ धेरै तपाईँले आजको डेलाई तपाईँले मिस गर्न सक्नुहुन्छ। स्पेसल अब ट्रिटमेन्ट्सहरू होला होइन। इन्डियामा त झन् इन्डिपेन्डेन्स डेहरू एकदमै भव्य रूपमा सेलिब्रेट गर्ने गरिन्छ with a lot of celebrations होइन। सो तपाईँहरूको लागि पनि पक्कै पनि a moment to recall, 15th August, happy Independence Day to our neighbouring country India one more time भन्दै आजको हाम्रो फर्स्ट कलरलाई स्वागत गरिहालौँ। हेलो,
हेलो नमस्ते निलमजी।
नमस्ते जयलक्ष्मीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ बहिनी।
सो कस्तो रह्यो आजको दिन यहाँको?
आजको दिन राम्रै भयो, एकछिन यसो घुमेर आएको, यसै डुलेर।
घुमेर आउनुभयो, कता कता जानुभयो त? अनि
होइन है, सतुङ्गलतिर यसो घुमेर आएको नि।
ए साँझ पखको समयमा तपाईँ अनि तपाईँको श्रीमान ए एक्लै जानुभएको आज?
हजुर हजुर, म मात्रै गएको। हजुर।
हजुर। अनि तपाईँ युजली तपाईँ र तपाईँको श्रीमान जाने गर्नुहुन्छ होइन?
कहिले कहिले अब उहाँको फुर्सद मिलेर सँगै जान्छ, नत्र कहिले उहाँ काम हुँदाखेरि चाहिँ उहाँ बस्नुहुन्छ।
हजुर। अनि साँझको पख होइन, एक्लै तपाईँ बाहिर चिसो हावा होइन, स्वच्छ अब समय, एक्लै अब तपाईँ डुल्न निस्किनु भयो, एक्लै जाँदा रमाइलो लाग्छ कि तपाईँ दुईजना हुँदा रमाइलो हुन्छ?
अन्त दुईजना हुँदा रमाइलो हुन्छ, रमाइलो छ अब यसो कुरा गर्दै जान पाइन्छ, रमाइलो हुन्छ नि। रमाइलो हुन्छ दुईजना। अब ग्रुपमा साथीहरू भयो भने झन् रमाइलो हुन्छ है, त्यस्तो हो नि।
हजुर। सो घरबाट कति टाढाको दूरीसम्म तपाईँ हिँडेर डुलेर आउनुभयो त?
कोही यसो म त्यही धेरै हिँड्न खुट्टा दुख्छ, यतै 1 किलोमिटर जति हिँड्छु होला।
ए हजुर, धेरै टाढा पुग्नलाई होइन। सो अहिलेको अब उमेर अनुसार होइन,
कोही गाह्रो पनि हुन्छ, खुट्टा पनि दुख्छ नि।
तर अब साँझको समय या बिहानको समय मिलाएर होइन एकछिन घर बाहिर हिन्डुल गऱ्यो भने पक्कै पनि स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ होइन त?
हजुर हजुर, हजुर हजुर, हजुर हजुर हो नि।
है?
धेरै चाहिँ बेलुकातिर हिँड्छु, बिहानभन्दा बेलुकातिर यसो कहिले 6 बजीतिर हिँड्यो, कहिले अलिक 50 ठन्डा छ भने 4 बजीतिर हिँड्यो, शीतल भएको बेला।
हजुर। सो तपाईँले भन्नुभयो बिहानभन्दा बेलुकातिर म हिन्डुल गर्न निस्किन्छु भनेर होइन।
हजुर।
तर तपाईँको क्षेत्रतिर अब खास गरी अब भन्ने हो भने बिहानतिर अलिकता मान्छे पनि कम हुने, ट्राफिक पनि कम हुने, बिहान बाहिर हिँड्न निस्किँदा राम्रो हुन्छ होला नि, के के हो तपाईँको? अब बिहान फुर्सद नभएर हो कि?
होइन, बिहान त्यति हिँड्ने मलाई यहीँ यस्तो रोड मेन रोडबाट हिँड्दैन कि गाडी हिँड्ने बाटोबाट, अर्को बाटो मान्छे हिँड्ने बाटो पनि चाहिँ अर्को अलिक चाक्लो बाटो, त्यो बाटो हिँड्छु म।
ए हजुर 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 हजुर
गाडी हिँड्ने बाटो गाडीकै भिड हुन्छ नि, मान्छेलाई डर, गाडी हिँड्ने बाटो हिँड्न हिँड्ने।
हो नि, किन त्यही भएर धेरै जस्तो मान्छेहरू चाहिँ बिहानको समयमा होइन घर बाहिर हिन्डुल गर्न निस्किनुहुन्छ 5-6 बजेको समयमा, किनभने त्यो समयमा अब भिडभाड पनि कम, गाडीहरू पनि हुँदैन बाटोमा धेरै है, हिन्डुल गर्न पनि सजिलो
हजुर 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 म हजुर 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 धेरै मान्छे हिँड्छन् इभिनिङ मर्निङ वाक।
है। हजुर, किन भन्दाखेरि अब बाटोमा हिँडिराख्दा आफ्नो सुरक्षाको पनि ध्यान दिनु पर्यो होइन, अब गाडीहरू गुडिरहेको हुन्छ होइन, त्यो हिसाबले।
हजुर हो नि। बिहान 5 बजीदेखि गाडीहरू गुड्न थाल्छ हो नि।
हजुर है। जयलक्ष्मीजी, आज हामी आमा बुवा र बच्चा बिचको कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर
सो अब तपाईँ त अहिले होइन, अब तपाईँको त नाति नातिना पनि भइसक्यो होइन।
हजुर
सो आज हामी के विषयमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि होइन, सो आमा बुवा र बच्चा बिच जहिले पनि अब खुसी हुने दुखी हुने त्यो क्रम चलि नै राख्छ होइन।
हजुर
सो आमा बुवाहरू कहिले बच्चाको यो कुनै कुराबाट एकदमै खुसी हुने गर्नुहुन्छ, कहिले अब केही कुरा त्यहाँ यस्तो भइदिन्छ कि दुखी पनि हुने गर्नुहुन्छ होइन।
हजुर हजुर
सो तपाईँको जीवनमा होइन, तपाईँ र तपाईँको बच्चाहरू बिच,
हजुर मेरो बच्चा बुझ्नु भन्नुभयो।
हजुर हजुर, अब अहिले त कुराकानी गर्दा तपाईँ र तपाईँको बच्चा बिचको कुराहरूको सम्झना धेरै हुन्छ होला जस्तो लाग्छ है।
हजुर हजुर हजुर
सो तपाईँ अनि तपाईँको बच्चाहरू हुर्किँदै गर्दा होइन,
हजुर
यदि तपाईँले याद छ भने कुन चाहिँ कुराले तपाईँ आफ्नो बच्चाहरूसँग एकदमै खुसी हुनुभएको थियो होइन, तपाईँको बच्चाले के यस्तो काम गरेको थियो होइन जसले गर्दा तपाईँ एकदमै खुसी हुनुभएको थियो?
हजुर हजुर
अब अहिलेको समय अब कुराकानी गर्दा तपाईँ अब छोरासँग हुनुहुन्छ होइन, छोरासँग कुन चाहिँ एउटा कुरामा एकदमै खुसी हुनुभएको थियो?
हजुर हजुर। अब छोरीको पनि कुरा, छोरीको के अरे सानो सानो तिन कक्षामा कतिमा पढ्थे, 3 कक्षामा, तिन भनौँ यो 3मा पढ्दै थिएँ।
हजुर, पहिला छोराको गरौँ, वान बाई वान गरौँ। हजुर, कति क्लासमा? हजुर हजुर
अनि एउटा उसले पुरस्कार पाएको थियो, अरू 1000 रुपियाँ र एउटा कापी कलमहरू के पाएको, त्यसमा पनि खुसी थिएँ म पनि।
हजुर, 3 क्लासमा 1000 रुपियाँको पुरस्कार भनेको धेरै नै हो।
त्यतिखेर 1000 रुपियाँ धेरै थियो नि, अहिलेको 10,000 बराबर भयो भनौँ न।
हजुर हजुर,
पुरस्कार पढाइमा राम्रो भएर 1000 रुपियाँ र कापी कलम पाएको थियो, त्यसमा पनि म खुसी भएको थिएँ।
अह हजुर हजुर
हजुर। छोराको कुरा गर्दा छोरा पनि अब राम्रै थियो, भनेको मान्थ्यो। अनि उसले मैले चाहिँ ऊ धेरै जस्तो उनीहरूले साइन्स लिएर पढ्न सक्छ, साइन्स लिएर पढ भनेको थिएँ, सक्छु भन्यो भने हुन्छ साइन्स लिएर पढ्छु भन्यो, भनेको मान्यो, त्यहाँ पनि खुसी नै थिएँ।
हजुर है। सो अब हुन त आमा बुवा अब समय समयमा आफ्नो बच्चाहरूसँग धेरै नै कुरामा खुसी भइराख्नुहुन्छ होइन, त्यो धेरै मध्ये यो दुईटा कुरा चाहिँ तपाईँ सदैव सम्झिनुहुन्छ है।
हजुर हजुर हजुर
अब यो त भयो तपाईँ आफ्नो बच्चाहरूसँग एकदमै खुसी हुनुभएको क्षण होइन।
हजुर।
अब कुनै यस्तो क्षण पनि थियो होला जता चाहिँ तपाईँ एकदमै दुखी पनि हुनुभयो होला होइन, अब कुनै काम बिगारेको होला, कुनै भनेको नमानेको होला।
फेरि एउटा पछि पछि ठुलो भएपछि बच्चाहरूले पनि मलाई जागिर भएपछि एउटा ठुलो स्क्रिनवाला मोबाइल किन्थ्यो छोराले, त्यसमा पनि म धेरै खुसी भएको थिएँ।
हजुर, अनि त्यो खुसी त हुनु, अब चाहिँ दुखी भएको कुरा गरौँ न होइन।
हजुर
सो कुनै यस्तो कामकाज जुन तपाईँहरूको बच्चाले गर्नुभएको थियो जसबाट तपाईँ एकदमै दुखी हुनुभएको थियो, कुनै छ त्यस्तो सम्झना
हजुर। त्यस्तो अब उसले नास्ता के पकायो मम्मी भन्थ्यो, स्कुलबाट आउने बित्तिकै ढोकामा सोध्थ्यो। अनि उसलाई नास्ता मिठो मिठो नास्ता पकाएको छैन भने अनि मन उसले उसले मन गर्दैन थियो कि यो नास्ता किन पकायो, मेरो मन दुखी हुन्थ्यो अलिकति बच्चाहरूबाट।
है? तपाईँले यस्तो मेहनत गरेर होइन, हजुर
उसलाई मन परेको नास्ता भएन भने अनि उसलाई मेरो मन अलिक दुखी हुन्थ्यो नि।
है, त्यस्तो मेहनत गरेर बनाएको होइन
अब पकाएर राख्थ्यो, उसलाई चाहिँ के पकाएको मम्मी भन्थ्यो, यो पकाएको छु नि भने त्यति मन नपर्ने, त्यही भएर कहिले कुनै कुनै खाजामा त्यस्तो हुन्थ्यो नि।
है, ए ल अब बच्चा आउँछ भने तपाईँ एकदमै मेहनत गरेर पकाइराख्दा होइन, आएर म खान्न भन्दा चाहिँ एकदमै तपाईँको मन खिन्न भएर जान्थ्यो।
हजुर। मलाई अर्को चिज पकाइदेऊ, यो म त्यो तपाईँले खानु भन्ने हुन्छ नि त सानोमा, तपाईँलाई मनपर्छ तपाईँले खानु, म त मलाई अर्को चिज पकाइदिनु भन्ने भन्छ नि।
हजुर
त्यस्तो हजुर।
है, त्यतिखेर मन खिन्न अनि दुखी भएर आउने
खिन्न हुन्छ, पका पका मन खिन्न हुन्छ नि।
है।
अब त्यो सधैँ सोध्ने कुरा पनि आउँदैन है, अहिले पो बच्चाहरूले के खान्छन् कसो खान्छन् भनेर खोजी नीति गरिन्छ है, त्यतिखेर त त्यस्तो खोज्ने त्यस्तो गर्ने चलन थिएन नि।
हजुर है, ओके जयलक्ष्मीजी होइन, अब खुसी हुने दुखी हुने यो क्रम त जारी नै रहन्छ है, सास छैन्जेलसम्म।
हजुर हजुर।
कल गर्नुभयो अनि आजको विषयवस्तुमा आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् बहिनी, हस् हस्, बाई बाई।
अलराइट, सो जयलक्ष्मीजीले अब आफ्नो कुरा त राखिहाल्नु भयो, आफ्नो बच्चाहरूसँग कुन चाहिँ समयमा एकदमै खुसी अनि कुन चाहिँ समयमा एकदम मन खिन्न हुने गर्थ्यो भनेर। Let's see हाम्रो नेक्स्ट कलरको के छ त होइन। सो आमा बुवा बिचको त्यो एकदमै खुसी र एकदमै दुखी भएको त्यो क्षण धेरैवटा मध्ये है, if you remember. Hello, हेलो, ओके, लाइन डिस्कनेक्ट हुन पुगेको छ। It happens at time guys, but no worries, our lines are still open. तपाईँलेहरूले फेरि पनि हाम्रो नम्बर्सहरू डायल गरेर हामीलाई कल गर्न सक्नुहुन्छ। Our numbers are 5192002 and 5192003। अनि यसै गरी इन केस कल डिस्कनेक्ट भयो या फेरि कनेक्ट गर्दा बिजी भयो, फोन लागेन भने पनि तपाईँले आफ्नो धारणाहरू हाम्रो फेसबुक पेजको लाइभमा गएर कमेन्ट सेक्सन मार्फत सेयर गर्न सक्नुहुन्छ। सो हाम्रो कलर फेरि पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो, नमस्कार बहिनी। हजुर
नमस्ते विनोदजी,
हजुर,
स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी। हजुर,
हजुर, सो विनोदजी, आजको विषयवस्तुको जानकारी भयो यहाँलाई?
पाएँ अलिक।
अघि मेरो र जयलक्ष्मीजीको कुराकानी सुन्नुभयो होला होइन त
सुने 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 नि मैले सुने सुने।
है? अब सर्वप्रथम त तपाईँ तपाईँको आमा बुवा बिचको कुराकानी गरौँ है। सो यो अब धेरै जस्तो क्षणहरू थियो होला तपाईँ हुर्किँदै गर्दा जता चाहिँ तपाईँको आमा बुवा तपाईँसँग एकदमै खुसी हुनुभएको या एकदमै दुखी हुनुभएको होइन।
हजुर
सो तपाईँ अहिले सम्झिनुहुन्छ तपाईँको आमा बुवा तपाईँसँग एकदमै खुसी हुनुभएको त्यो एउटा क्षण?
हजुर, पहिला म खुसीको कुरा गरौँ है त निलम,
हजुर, पक्कै पनि सकारात्मक होइन सुरुवात गरौँ।
सकारात्मक सोच राखौँ पहिला।
हजुर,
जस्तो म खुसी, मेरो आमा खुसी भएको चाहिँ म जब चाहिँ मैले जागिर खाएँ पहिलो भनौँ न 2038 सालमा, 38 सालमा जागिर खाएपछि मेरो आमा चाहिँ ल बल्ल तैँले जागिर खाइस् भनेर खुसी हुनुभएको थियो है मेरो आमा।
हजुर,
अनि त्यसपछि बुवा खुसी हुनुभएको चाहिँ मेरो 43 सालमा मेरो फागुन 23 गते बिहा भयो।
ओके
अनि अब दुईवटा छोराको बिहा पहिल्यै सकिसकेको थियो, अब तेरो अन्तिम बाँकी थियो, तेरो पनि बिहा सकियो भनेर चाहिँ बुवा चाहिँ मेरो बिहाको भएपछि खुसी हुनुभएको थियो निलम बहिनी है, खुसीको क्षणमा।
है,
हजुर
ओके। अनि त्यो त भयो तपाईँको आमा बुवा होइन तपाईँसँग एकदमै खुसी हुनुभएको क्षण होइन।
हजुर हजुर
अब समय समयमा दुखी पनि भइन्छ त्यो होइन, जीवनको पाटो नै हो है।
हजुर हजुर।
सो सम्झिनुहुन्छ कुन चाहिँ त्यो कामकाज या त्यो क्षणमा तपाईँको आमा बुवा एकदमै दुखी हुनुभएको थियो तपाईँसँग?
बुवा त अब मेरो आर्मीको भएकोले अब धेरै बिताउन पाइनँ मैले बुवासँग चाहिँ होइन, धेरै समय त बुवासँग बितेन हाम्रो, अलि भनौँ त्यो 33-34 सालतिर मात्रै चाहिँ बुवासँग अलिकति बिताइयो भन्नु पऱ्यो भनौँ न, म अलि 17-18 वर्षको भइसकेपछि मात्रै।
हजुर हजुर, हजुर,
उहाँको चाहिँ उसमा के थियो भने जब म एक के हजुरको चाहिँ मेरो 33 सालमा मेरो एउटा इकोनोमिक्समा एउटा ब्याक लाग्यो कि सर्टिफिकेट लेभलमा थर्ड सेमिस्टरमा मेरो ब्याक पेपर लाग्यो।
हजुर,
अनि यो कुरा चाहिँ कसले आएर मेरो मुवालाई भनेछ एकजना साथीले, विनोद त फेल भयो भनेर कि
ए ल, तपाईँले भन्नुभन्दा अगाडि नै।
म होइन मैले भनेन, मलाई भने आमालाई मैले भनेन।
हजुर
2-3 दिनपछि पो आमाले आएर मेरो कोठामा आएर तँ त फेल भइछस्, फेल भएको कुरा यस्तो त घुमेर हिँड्छस्, पढ्ने नपढिकन त फेल भइछस् भने कसले सुनायो भने फलाना एउटा मेरो साथीले भनेर गएछ है। अनि मैले मुवालाई सम्झाएँ, भाइ म नरिसाइस, यो चाहिँ मेरो फेरि मैले दिनु पाउँछ, यो ब्याक पेपर हुन्छ, मैले एकैचोटि पास गरेँ भने हुन्छ भनेर मैले अनि मुवालाई सम्झाएँ।
हजुर,
म त पढे लेखेको त होइन त्यतिखेर त, हाम्रो मुवा पाला त अनपढ नै भन्नु पऱ्यो एक प्रकारले। अनि त्यो बेलाले मलाई सम्झाएपछि मुवा मान्थ्यो। पछि चाहिँ एकछिन मसँग रिसाएको भनेको चाहिँ त्यो बेला म ब्याक पेपर लाग्दाखेरि मेरो आमा चाहिँ अलिक मसँग रिसाउनु भयो, त फेल भइस् भनेर चाहिँ फेल भएको कुरा सुनाइदिनकोले गर्दा यो 33 सालको कुरा हो बहिनी।
है है, जस त्यो दुईटा क्षणमा होइन एकदम खुसी हुनुभएको अनि एकदम दुखी हुनुभएको पनि सम्झिनुहुन्छ।
अब अहिले पनि मेरो मुवा त अहिले पनि होइसिन्छ निलम बहिनी। अझ 4-5 दिन अगाडि चाहिँ मलाई अलिक डर लाग्यो, अलिक खाना नखाइदिएको कारणले गर्दा।
हजुर हजुर, ए हजुर हजुर,
अनि मैले आफैले गएर खाना खाने, मैले अलिक फेरि खाना खाँदै खाने फेरि अहिले ठिक भइसिन्छ फेरि।
ए अहिले कस्तो छ उहाँको स्वास्थ्य?
निलम बहिनी यो यसमा के हुँदो रहेछ कुनै अलिकति इरिटेट हुने है, अनि बेला बेलामा रिसाउने, अब भनौँ न मिसेस बुहारीहरूसँग पनि चाहिँ नखाने, म खान्न, जाऊ तिमीहरू भन्ने त्यस्तो हुँदो रहेछ बिस्तार भनेर मैले अलिकति हुन्छ।
हजुर हजुर, हजुर हजुर, मान्छेलाई बिसन्चो हुँदा अलि इरिटेसन हुन्छ होइन?
अनि मैले अस्ति खानिदिएँ, अब त्यसपछि सावधानाहरू यताउति के भने, अनि म कहिलेकाहीँ गीत सित गाएँ, ताराबाजी लैलै मा भन्यो, अनि हरे राम हरे कृष्णको गीत गायो, अनि थप्पडी बजाउन लाएँ।
हजुर
म अलिक त्यहाँ हँसाउने गरेर खानिदिन्थेँ कि, मतलब जिस्काइ जिस्काइ।
हजुर हजुर,
अनि त्यो हुनाले मैले खानिदिएँ भने जे होस् उहाँले खाने जति खाएपछि अनि ढुक्क हुन्थेँ म। 3-4 दिन अलिकति त्यस्तो भयो, तर अहिले जस अहिले भगवान्को कृपाले राम्रै छ निलम बहिनी, सन्चै छ, सन्चै छ निलम बहिनी।
है, अहिले सन्चो छ होइन? सो अब सुख दुःख जस्तै अब के अरे आराम अनि अब विराम पनि हुने भइ नै रहेको हुन्छ होइन?
हजुर हजुर हजुर। अब बुवालाई चाहिँ मैले 50 सालमा गुमाएँ निलम बहिनी है।
सो यही नै हो। हजुर
बुवा चाहिँ मेरो 50 सालमा बित्नुभयो।
हजुर,
जस म अहिले 98 भए पनि जस चिज मतलब एकदम कुरा गर्ने त तगडै भन्नुपर्छ यो उमेरमा, 98सम्ममा हिँडडुल गर्ने, आफै खाना खाने भनेर त।
हो नि। हजुर, 98सम्म होइन तपाईँको मुवा होइन अब हिँडडुल गर्न सक्नुहुन्छ भने you're blessed भन्छु कि विनोदजी होइन?
हजुर हजुर हजुर, हो हो, हजुर हजुर,
किन भन्दाखेरि अभिभावकलाई मात्र होइन बच्चाहरूलाई पनि एउटा सर्टेन एजपछि आफ्नो आमा बुवाको स्वास्थ्यको एकदमै चिन्ता हुँदो रहेछ होइन? किनभने त्यो म कम्प्लिटली रिलेट गर्न सक्छु।
हो हो,
अब मेरो आमा बुवा पनि होइन अब कहिले बिसन्चो नहुँदा त्यो जुन प्रकारले आमा बुवाले चिन्ता गर्नुहुन्छ नि आफ्नो बच्चाको, त्यस्तो चिन्ता आमा बच्चाहरूलाई पनि हुँदो रहेछ कि एउटा सर्टेन एजमा आइसकेपछि।
हजुर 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 हजुर
सो त्यही भएर अब तपाईँको मुवा होइन 98मा पनि आफै हिँडडुल गर्न सक्नुहुन्छ भने you're blessed होइन?
हजुर हजुर हजुर,
त्यस्तो अभिभावक तपाईँले अहिलेसम्म पाइराख्नु भएको छ। सो एकदमै राम्रो कुरा।
पाएको छु बहिनी, निलम बहिनी।
सो उहाँको स्वास्थ्य अझ राम्रो हुँदै जाओस् है। सो विनोदजी, अब तपाईँको र तपाईँको आमा बुवा बिचको त्यो क्षणहरूको त हामीले जानकारी पायौँ होइन?
धन्यवाद बहिनी। हजुर
अब कुराकानी गरौँ तपाईँ र तपाईँको बच्चा बिचको है।
हजुर हजुर
अब तपाईँ पनि होइन अहिलेको समयमा अब नाति नातिना भइसक्यो तपाईँको पनि।
हजुर,
सो तपाईँको बच्चा हुर्किँदै गर्दा होइन, सो तपाईँलाई पनि याद छ होला अब धेरै सानसानो मोमेन्टहरू त भइ नै रहेको हुन्छ होइन, झगडा पर्ने, कुरा नमिल्ने, खुसी हुने होइन?
हजुर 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 हजुर
सो कुनै त्यो यस्तो क्षण छ जता तपाईँ एकदमै खुसी, एकदमै प्राउड फिल गर्नुभएको थियो आफ्नो बच्चाप्रति?
हजुर हजुर। मैले अब प्राउड फिल चाहिँ निलम बहिनी पढ्नुमा मेरो एउटा मात्रै छोरा हो है, मेरो छोरी चाहिँ छैन, एउटा छोरा मात्रै हो।
हजुर हजुर,
छोरा चाहिँ पढ्नुमा त्यस्तो ऊ त थिएन, मलाई डर चाहिँ लाग्दैन थियो, पास गर्छ भन्ने चाहिँ लाग्थ्यो धेरै जसो। तर मलाई जब एसएलसी गऱ्यो, त्यो बेलामा एसएलसी नै थियो, अनि त्यो गरेपछि चाहिँ मलाई अलिकति ढुक्क भयो।
हजुर
एसएलसी गर्दाखेरि चाहिँ जस एउटा एसएलसी गरेपछि अब चाहिँ केही न केही त क्यारियर बनाउँछन् भन्ने चाहिँ सोच हो नि। अब छोरा मान्छे त अब फेरि र हाम्रो अहिलेसम्म पनि छोरा र छोरीमा अब छोराहरू भनेको अलिक फ्री नै छोड्ने, अब अलिकति ढिला आए पनि केही नभन्ने चलन अहिले पनि छ निलम बहिनी।
हजुर हजुर, हो अहिले पनि छ त्यस्तो।
त्यो चाहिँ अब यस छोरीहरूलाई चाहिँ 6-7 बजी अलिकति ढिला आयो भने पनि कहाँ गइस् के गइस् भन्ने अझै हाम्रो चाहिँ चलन अझै छ वास्तवमा।
हजुर
त्यो हुनाले छोराहरू अलिक फ्री नै भएको कारणले एसएलसी गरेपछि चाहिँ अब चाहिँ के गर्छ भन्ने नै मलाई लागेर म खुसी भएको थिएँ निलम बहिनी एसएलसी गर्दाखेरिको दिन भनौँ न।
है है। सो छोराले एसएलसी पास गरेको त्यो समय चाहिँ एकदमै तपाईँलाई होइन खुसी पनि हुनुभएको थियो अनि तपाईँ एकदमै प्राउड पनि फिल गर्नुभएको थियो
म एकदम खुसी भएको थियो, हजुर, प्राउड फिल गरेको थिएँ मैले निलम बहिनी।
है?
अब त्यसपछि अब अहिलेको बच्चाहरूमा अलिकति अप्ठ्यारोपन चाहिँ छ निलम बहिनी हाम्रोमा भन्दा। झन् अब अहिलेको नयाँ मेरो नातिनीहरू भनौँ न होइन, मेरो ओन त छैन, मेरो छोराको त बिहा त भएको छैन निलम बहिनी, तर भयो नि मेरो दाईको छोराहरूको बिहामा मसँग धेरै नाति नातिना छन् भनौँ न।
अह, ए हजुर हजुर,
अब चाहिँ कोही 15-20का पनि नाति नातिना छन् भने कोही अहिले 8-10का पनि नाति नातिना छन् मेरो वरिपरि।
अह, हजुर हजुर,
तर अहिलेको नाति नातिना र जे होस् अलिकति फरक निलम बहिनी। अब यसो हेर्दाखेरि छोराको भन्दा अहिले झन् नाति नातिनाहरू अलिकति एक प्रकारले चलाकपन पनि अब होइन, सबै चिजमा समयको परिवर्तनले होला खुसी पनि लाग्छ।
पक्कै पनि समयसँगै।
अनि कहिलेकाहीँ उनीहरू भनेको हामीले भनेको सबै टेर्नुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ निलम बहिनी। आफ्नो उयो होइन भने जस्तो सबैले अहिले ओबिडियन्ट हुन्छन् भन्ने छैनन् कि निलम बहिनी, कि भनेको मान्नुपर्छ भन्ने छैन जस्तो लाग्छ आजकल बच्चाहरूमा। कति त मान्छन् नमान्ने त होइन, तर उनीहरू डिबेट गर्न खोज्छन् किन के कसो भनेर एउटा क्वेसन राख्दाखेरि पनि हामीले रिजन दिन सकेनौँ भने त फेरि अप्ठ्यारोपन हो।
हजुर हजुर,
हामी त कति चाहिँ कति उस त हामी एउटा भनौँ अन्धविश्वासमा पनि हुर्केका मान्छे हो नि हामी त।
हो नि, पक्कै पनि। अब अहिलेको समयमा त हरेक कुराको पछाडि अहिलेको जेनेरेसनले होइन, यो जेन एल्फाहरूले त झन् उहाँहरूले होइन साइन्टिफिक रिजन खोज्नुहुन्छ, किन यस्तो त हामीले किन मान्ने त, यसको के छ त पछाडि साइन्टिफिक रिजन भने त्यो अब हामीले पनि एक्सप्लेन गर्न नसक्यौँ भने हामीले पनि ल नानी बाबु तिमीले यो मान नै भन्न पनि नसक्ने अवस्था छ के।
हजुर, हो हो हो, के कसो हो। जस्तो एउटा साधारण इक्जाम्पल निलम बहिनी, अब एउटा भनौँ न चप्पल उल्ट्यो, अब भनौँ न जुत्ता उल्ट्यो भने हाम्रो पालामा जुत्ता सुल्टा भन्थ्यो, हामी किन के कसो भनेर सोध्दैन थियौँ, सोध्दैन थियो।
हजुर, कहिले पनि सोधिनँ।
अनि अब आजकलकोले सोध्छ एक गाडी पछि किन चाहिँ यो उठाउनु पर्छ, अनि मैले लुकिङ नराम्रो हुन्छ, हेर्दा नराम्रो हुन्छ, यो चाहिँ ऐना हेरे जस्तो भगवान् रिसाउँछन् भनेपछि ए हो भनेर अब हरेक सोध्ने कि अब आजकलकोले दिनु त पऱ्यो फेरि त्यहाँनिर।
हजुर हजुर,
अब हामीले नमिले पनि एउटा न एउटा चाहिँ ऊ चाहिँ राख्नै पर्छ आजकलको बच्चाहरूलाई जस्तो लाग्छ निलम बहिनी।
है,
हाम्रो बेलामा हामी सोध्दैन थियौँ, यो गर भन्यो नि ल गर किन के आमा भनेर हामी सोध्दैन थियौँ। तर आजकलको नाति
हो, सो त्यही भएर अहिलेको बच्चाहरूलाई चाहिँ हरेक इन्फर्मेसन उहाँहरूले लिन खोज्नुहुन्छ होइन।
हो, राम्रो राम्रो निलम बहिनी, यो त चाहियो, चाहिने हो नि,
त्यो इन एकदमै राम्रो बानी हो। अब हाम्रो कस्तो बानी हुन्थ्यो भन्दाखेरि ल आमा बाउले भन्नुभयो ल मानिदिने, अब त्यसको अगाडि पछाडि के हो कस्तो हो भनेर हामीले त्यो रिजनिङ पनि गर्दैन थियो, क्वेसनिङ पनि गर्दैन थियौँ होइन।
मान्दिने हो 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 निलम बहिनी,
सो त्यही भएर अहिलेको समय हामीलाई कतै न कतै कस्तो लाग्छ भन्दाखेरि अहिलेको जेनेरेसनको बच्चाहरू कहिलेकाहीँ अब एकदमै उहाँहरू चाहिँ कुरा नमान्ने हो कि जस्तो पनि फिलिङ आउँछ, तर उहाँले जस्ट अब त्यो पछाडिको रिजन चाहिँ बुझ्न खोज्नु भएको हुन्छ धेरै जसो टाइममा होइन।
हो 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 हो
तर कहिलेकाहीँ हामीलाई चाहिँ आजकलको बच्चा ए ल धेरै जान्ने भयो कि क्या हो भनेर पनि हामीले रियाक्सन दिइरहेको हुन्छौँ
हो हो। अब कति बच्चाहरूमा चाहिँ चलाखीपनको कारणले गर्दाखेरि धेरै अब सोध्ने हुन्छ, कोही बच्चाहरू अब नबोल्ने कम बोल्नेहरू चाहिँ भिन्दै, मेरो बच्चा यो भन्ने भिन्दै हुन्छ छन् आजकल।
है। हजुर,
अब यो त हाम्रो पालामा पनि त्यो कोही चलाक थियो भने कोही अलिक डल हुन्थ्यो, त्यो भिन्दै हो। त्यो आफ्नो अब ग्रोन हुँदाखेरिकोदेखि अब चाहिँ आमाको पेटमा हुँदाखेरिदेखिको चाहिँ कुरा आउनु थाल्यो भनौँ न, अब न्युट्रिसियस फुड खाएकोदेखि लिएर हिसाबले बच्चाहरूको चाहिँ ग्रोन अप हुने होला अब भने जस्तो अहिलेको उसमा।
सबै कुरा है। सो विनोदजी, अब तपाईँले होइन आफ्नो अब छोरासँगको त्यो खुसीको क्षण त सेयर गर्नुभयो होइन।
हजुर हजुर
सो अब आजको विषयवस्तु दुइटै साइडबाट हामीले बुझ्न खोजिरहेका छौँ होइन।
हो हजुर।
सो कुनै एउटा मोमेन्ट जुन तपाईँहरूले सम्झिनुहुन्छ त्यतिखेर तपाईँलाई एकदमै चित्त बुझेको थिएन तपाईँको छोरासँग, या भनौँ न चित्त दुखेको थियो?
जस्तो अब निलम बहिनी के भने अब मेरो छोरा त्यसपछि इन्डिया पुना पढ्यो, पुनामा ब्याचलर सक्यो अनि मास्टर पनि गर्यो।
हजुर।
तर मैले चाहिँ त्यो पुना जानुभन्दा अगाडि 2013 जस्तो लाग्छ मलाई, अस्ट्रेलिया जाने भन्ने कुरा गर्यो होइन।
अह हजुर।
त्यसपछि अस्ट्रेलिया जाने भनेपछि अब आइएल्स दियो, त्यसपछि ऊ गर्यो के अरे स्पाइस एउटा कलेजबाट ऊ पनि आयो, जाने पनि ऊ भयो। अनि जाने बेलामा चाहिँ एनओसी लेटर यताउति गरिसकेपछि बाउ म जान्न भन्थ्यो।
ए
म जान्न भयो बाउ, म यहीँ गरेँ मास्टर, म यहीँ गरिहाल्छु, मास्टर गर्छु, किन म बेकार मास्टर गर्नु त्यहाँ जाने, पैसाको खर्च, म मास्टर यहीँ गर्छु भन्ने कुरा गरेँ।
अह
ल मलाई पनि खुसी लाग्यो, जस एउटा छोरो बाहिर गयो भने मेरो त धेरै दाइ भाइ दाजुहरू भएको कारणले धेरै विदेशीका छोराहरू, धेरै जस्तो छोराछोरी नै, अनि मेरो जान्नु भने खुसी नै लाग्यो, म नगए पनि ठिक छ भन्ने भयो।
हजुर।
अनि यिनै चाहिँ एउटा टुरिज्मको लाइनको फेरि एउटा गाइड ट्रेनिङ पनि गर्यो, अनि मास्टर पनि गर्यो, गर्दै थियो, अनि जब पनि गर्दै थियो। अनि त्यसपछि 2016मा आएपछि फेरि जाने कुरा गर्यो,
फेरि विदेश जाने कुरा निस्क्यो। ओके।
विदेश जाने कुरा गर्यो। त्यसपछि त्यो पनि लेटर आयो बहिनी है, जाने कुरा पर्थबाट आएको थियो, पर्थ युनिभर्सिटीबाट अस्ट्रेलियाको जाने कुरा गर्यो।
हजुर हजुर। अह
आइएल्स पनि ठिकै राम्रो भएको थियो, पर्थबाट आएको थियो। त्यसपछि चाहिँ जाने भन्दाखेरि मेरो एकजना छोरी हुनुहुन्थ्यो अस्ट्रेलियामै, मेरो छोरी, उहाँ चाहिँ श्रीलङ्कनसँग बिहा गरेको मेरो ज्वाइँ चाहिँ। अनि त्यसपछि अब फेरि मेरो छोराले कलिनरी आर्ट्स पनि गरेको थियो त्यही बिचमा।
हजुर।
अनि त्यो हुनाले जाने जाने हुँदा हुँदै छोरीले के भन्यो भने कान्छी बुवा अहिले किन भाइलाई पठाउने, म बोलाउँछु उताबाट, त्यो भयो भनेदेखि उसको कलिनरी आर्ट्सको सर्टिफिकेट पनि छँदैछ, त्यो भयो भने सहिलो हुन्छ भन्ने कुरा भयो। त्यसपछि त्यो क्यान्सल त्यो हुँदा हुँदै मिलेन, त्यो चाहिँ त्यो बोलाउनु नपर्ने भयो कि, त्यो चाहिँ एउटा रिलेसनसिपमा बोलाउने कुरा थियो, अनि बोलाउन मिलेन।
हजुर।
अब अहिले चाहिँ अब हुन त अब काम पनि नभएको त होइन, ट्राभल्सतिर यताउति, अब आजकल केटाहरू काम नगरेको हिसाबले बरु त्यही बेलामा चाहिँ 16मा भयो भने गएको हुन्थ्यो कि भनेर चाहिँ कहिलेकाहीँ त्यो चाहिँ लाग्छ नि बहिनी, अब अहिले चाहिँ त्यस्तो लाग्छ।
ओके है। सो त्यो समयको सदुपयोग गरेको भए हुन्थ्यो, त्यतिखेर गर्नु भएन, त्यो कुरा कता न कता तपाईँलाई पनि खिन्न लाग्छ।
गएको भए उतै हुन्थ्यो भने जस्तो लाग्यो। तर नजाँदा 13मा नजाँदाखेरि बरु ठिकै भन्यो लागेको थियो।
ओके,
त्यसपछि अब देशको परिस्थिति पो हो निलम बहिनी, अहिले गएको भए हुन्थ्यो भने जस्तो चाहिँ अहिले मलाई मनमा लाग्न थालेको छ निलम बहिनी, त्यति हो।
हेर्दा चाहिँ त्यसलाई गएको भए हुन्थ्यो जस्तो लाग्छ है। है, okay Vinodji, thank you so much for calling. अनि आजको विषयवस्तुमा आफ्नो कुराहरू पनि राखिदिनु भयो।
हस्, अन्तमा मित्र राष्ट्र इन्डिपेन्डेन्ट डेको शुभकामना पनि दिन चाहन्छु निलम बहिनी। हाम्रो इन्डियाको चाहिँ अझ इन्डिपेन्डेन्ट डे हो, त्यो हुनाले म पनि एकचोटि म इन्डियामा 15 अगस्तमा म दिल्लीमा हुँदा मैले देखाएको थिएँ त्यहाँको समूहहरूको एकदम राम्रो त्यो खुब मनाउँछन्।
हजुर हजुर,
हाम्रो चाहिँ अब प्रजातन्त्र दिवस हामीले मनाएको भन्दा उनीहरूकोमा एकदमै आफ्नो आत्मीय चाहिँ राष्ट्रिय भाव एकदम छ इन्डियन उहरूप्रति।
पक्कै पनि
मैले देखेँ खुसी लाग्यो जस आज उनीहरूलाई पनि भन्न पाउँदा।
है। हजुर, हस् हस्, thank you Vinodji.
हस् निलम बहिनी, धन्यवाद। हस् हस् हस्।
सो विनोदजी हुनुहुन्थ्यो, सो उहाँले पनि आफ्नो त्यो मोमेन्टहरू सेयर गर्नुभयो होइन। सो गाइस, पक्कै पनि सबैजनाको त्यो एउटा त्यस्तो मोमेन्टहरू हुन्छ, good and bad, be it you being a child or you being a parent होइन। आज हामी खास पेरेन्टको साइडको कुराकानी गरिरहेका छौँ। सो गाइज, उहाँसँगको यो कुराकानीपछि अब हाम्रो समय भएको छ our first musical and commercial break. You guys enjoy the song and be back with those good and bad memories.
Welcome back guys, this is Call Kantipur अनि यो बिहिबारको साँझमा हामी थ्रोब्याक थर्सडे गरिरहेका छौँ regarding those good and memories between you and your parents होइन। अब त्यो भइ नै रहन्छ, that's a ongoing process, that's never ending process होइन। त्यो त सदैव भइरहन्छ जहिलेसम्म हामी पृथ्वीमा जीवित रहन्छौँ। आमा बुवा र बच्चाबिच जहिले पनि खुसीको क्षण, दुःखीको क्षण, अलिकता तनाव होइन, अलिकता मायाको त्यो समय अनि त्यो अवस्थाहरू भइ नै रहन्छ। बट अमङ अल होइन, सो कहिलेकाहीँ होइन बिङ ह्युमन बिङ हाम्रो चित्त अलिकता धेरै दुख्न गइरहेको हुन्छ अनि कहिलेकाहीँ हामी एकदमै खुसी भइरहेका हुन्छौँ। सो त्यस्तो moment between you and your parents आजको दिनमा अहिले हामीसँग कुराकानी गर्दै गर्दा तपाईँले सम्झिनुहुन्छ भने कुन कुन क्षणमा तपाईँ र तपाईँको आमा बुवा बिच त्यो एकदम खुसीको र अलिकता not so good मोमेन्ट्सहरू घटेको थियो भन्ने कुरामा आज हामी कुराकानी गरिरहेका थियौँ। सो हाम्रो कलेजहरूले पनि सेयर गर्नुभयो, स्पेसली हाम्रो दुइटै कलेजहरू बिङ पेरेन्ट्स अनि वान्स when they were हुन्छ नि यङ अनि आफू हुर्किँदै गर्दा कुन कुन क्षण उहाँ र उहाँको आमा बुवा बिच अलिकता गुड अलिकता ब्याड वेमा बितेको थियो अनि अहिले आफू पेरेन्ट भइसकेपछिको कुराकानी पनि हामीले गऱ्यौँ होइन। सो अनि अहिले ब्रेकमा भर्खरै हामीले यसो सोसियल मिडिया स्क्रोल गरिराख्दा तपाईँले पनि भर्खरै न्युज यदि तपाईँले पनि देख्नुभएको छ भने भक्तपुरको गट्ठाघरमा जुन सडक दुर्घटनाले गर्दा त्यहाँ सृजना भएको तनावग्रस्त अवस्था छ, पक्कै पनि त्यो सिचुएसनको बारेमा जानकारी बुझिराख्दा एकदमै अप्ठ्यारो अवस्था नै सृजना भएको छ। यदि तपाईँ त्यो बाटोबाट ट्राभल गर्दै हुनुहुन्छ भने कृपया अलिकता सुरक्षित भएर ट्राभल गर्नुहोला होइन, किन भन्दा अघि त त्यो होल हाइवे नै ब्लक गरिएको थियो, अहिलेको समय अलिकता खुल्ला पारिएको भन्ने हामीले खबर पाएका छौँ होइन। सो त्यो ठाउँ अलिकता तनावग्रस्त भइरहेको छ, तपाईँको घर या कामकाज जाने बाटो त्यही नै पर्छ भने अलिकता तपाईँ सजग रहेर जानुहोला। सो हामीले त्यो सडक दुर्घटनाको विषयमा जानकारी पाउँदा एकदमै दुःखद दुर्घटना रहेको छ। एउटा ट्रकले साइडमा रोकिएको स्कुटरलाई ठक्कर दिँदा एकजना महिलाको मृत्यु भएको हामीले खबरमा सुन्न पाइरहेका छौँ होइन। सो रोड सेफ्टीको कुरा सदैव नेपालमा एउटा ठुलो प्रश्न चिन्ह नै भएको छ होइन। त्यो रोडको कन्डिसनको कुराकानी होस् या हामी we as an हुन्छ नि ड्राइभर, हामीले कुनै पनि प्रकारको यदि सवारी साधन चलाउँछौँ, स्कुटरदेखि लिएर तपाईँको पब्लिक ट्रान्सपोर्टेसन हुनसक्छ, प्राइभेट तपाईँको आफ्नो भेहिकल हुनसक्छ होइन। सो सदैव कुनै न कुनै तरिकाको कुनै न कुनै वेमा हामीले एकदमै नराम्रो दुर्घटनाहरू बाटोमा घटेको सुन्नु परिरहेका हुन्छ, कहिले हामी आफै पनि पर्छौँ होइन। सो यो एउटा ठुलो प्रश्न चिन्ह छ, यसको विषयमा हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। सो अहिलेको भर्खरै अपडेट अनुसार त्यो एकदमै तनावपूर्ण सिचुएसन रहेको छ। So if you travelling by that side, Bhaktapur गट्ठा घरको त्यो बाटोबाट तपाईँहरूले चाहिँ अलिकता सजग रहेर चाहिँ त्यहाँबाट पास हुनुहोला भनेर एउटा रिमाइन्डर दिन चाहन्छौँ होइन। सो गाइज, रोड सेफ्टीको कुरा हामी सबैले ध्यान दिनुपर्ने, not just अब रोड कन्स्ट्रक्सनको कुराकानी मात्र होइन, we as a हुन्छ नि vehicle owner, if you're driving yourself, यदि तपाईँले कुनै ड्राइभर पनि राख्नु भएको छ भने हामी पनि एकदमै त्यो कुराप्रति एकदमै रेस्पोन्सिबल हुन जरुरी छ, हामी एकदमै केयरफुल हुन जरुरी छ। यो कुरा हामी सदैव ध्यान गरौँ, not just अर्कालाई मात्र दोष दिने होइन, कहिलेकाहीँ आफ्नो कारणले पनि त्यो घटना घटिरहेको हुन्छ। So with this reminder, we are now heading towards our another break. You guys just be there because I will be here for the one last time for today's episode to bid you bye. Welcome back guys, this is Call Kantipur अनि आज हाम्रो यो बिहिबारको एपिसोडबाट पनि जाने बेला भइसकेको छ। So before the break time मैले जुन भक्तपुर गट्ठा घरको त्यो दुर्घटना पछिको तनावग्रस्त अवस्थाको विषयमा यहाँ जानकारी दिएँ होइन। सो भर्खरै पनि तपाईँले यदि ब्रेकमा त्यो घटना विषय जानकारी लिँदै हुनुहुन्थ्यो भने अहिले पनि त्यो क्षेत्र एकदमै तनावग्रस्त छ। सो आशा गरौँ जुन यो घटना घटेको छ त्यो घटनासँग जोडिएर जुन यो तनाव सिर्जना भएको छ त्यसको छिटोभन्दा छिटो चाहिँ त्यहाँ निष्कर्ष निस्कियोस्, किन भन्दाखेरि त्यो क्षेत्र तनावग्रस्त भइराख्दा त्यो बाटोबाट ओहोरदोहोर गर्नुपर्ने सम्पूर्ण हाम्रो नागरिकहरूलाई एकदमै सास्ती भइरहेको होला होइन। त्यसको वरपर रहेका घरहरू, त्यसका साथ झन् अहिलेको साँझको समयमा त्यो बाटो भएर कतिजना व्यक्तिहरूले आफ्नो घर फर्किनुपर्ने समयमा तनावग्रस्त छ भने उहाँहरूलाई पक्कै पनि सास्तीको अवस्था हो। सो फेरि पनि आजको यो दुर्घटनाले हाम्रो रोडमा हामी कतिको सुरक्षित छौँ भन्ने कुराप्रति फेरि पनि ठुलो प्रश्न चिन्ह उठेको छ। आशा गर्छौँ यो दुर्घटना जुन भएको छ त्यसमा होइन एकदमै फेयर छानबिन होस्, अन टाइम छानबिन होस् होइन। अनि जुन व्यक्तिले चाहिँ यो घटना घटाउनु भएको छ उहाँलाई चाहिँ कानुन बमोजिमको दण्ड होस् कि यो होइन कि फेरि पनि यो कुरा ओझेल्न परोस्। So guys, one more time, please be cautious, please be responsible when you are on the road भनेर भन्न चाहन्छु। हामी सम्पूर्ण होइन कि अर्को व्यक्ति कि हामी कि तपाईँ जो पनि सवारी साधन हाँक्नुहुन्छ, जसले पनि सवारी साधन ओन गर्नुहुन्छ, please be responsible and please be careful भनेर भन्दै आजको यो एपिसोडबाट we are taking a leave. You guys please be careful while being on the road. So with this note, अहिलेको लागि we are taking a leave, but yes, as always, keep on watching Kantipur TV. Bye bye. Take care.